सेवा नमस्कार मित्रहरू, शिक्षक सेवा आयोगले शिक्षक सेवा आयोगका विभिन्न तहको परीक्षाहरू अब चाँडै गर्दैछ। अत्यन्तै मेहनत गर्नुपर्ने समय हो यो। कसरी समय बिताइरहनु भएको छ अनि लक्ष्य प्राप्तिमा कतिको दृढ सङ्कल्पमा हुनुहुन्छ? यदि स्थायी शिक्षक बन्ने अन्तिम लक्ष्य हो भने यो च्यानल तपाईहरुको निम्ति अत्यन्तै महत्त्वपूर्ण छ। सब्स्क्राइब गरी भिडियोलाई लाइक, कमेन्ट र सेयर गरिदिनुहोला। र यो सेटमा अत्यन्तै महत्त्वपूर्ण प्रश्नहरू शिक्षक सेवा आयोगको पाठ्यक्रममा आधारित रहेर पाँचवटै खण्डबाट समावेश गरेर ल्याएको छु। भिडियो अन्तिमसम्म हेरेर 50वटामा कतिवटा मिलाउन सक्नुहुन्छ, आफ्नो मूल्याङ्कन, आफ्नो क्षमता र आफ्नो स्तरको सो मूल्याङ्कन गर्नुहोला भन्दै आजको सेटको पहिलो प्रश्न सुरुवात गरौँ है त। लौ त साथीहरू, आजको सेटको पहिलो प्रश्न सुरुवात गरौँ। खण्ड क अन्तर्गत रहेको सामान्य ज्ञान तथा समसामयिक सम्बन्धी यस खण्ड अन्तर्गत 15वटा प्रश्न 30 मार्कको आउनेछ। यस खण्डबाट मैले अत्यन्तै महत्त्वपूर्ण प्रश्नहरू, परीक्षामा आउन सक्ने सम्भावित प्रश्नहरू लिएर आएको छु। प्रश्न 1लाई ध्यान दिएर हेरौँ है त। सबैभन्दा ठूलो शिशु ग्रह कुन हो? अप्सन क सेरेस, अप्सन ख साइरिस, अप्सन ग फोबे र अप्सन घ पेरोक। मजाले प्रश्न र अप्सनलाई निहालेर हेरेर भिडियोलाई पोज गरी उत्तर मिलाउने प्रयास गर्नुहोला साथीहरू। जति सक्दो धेरै प्रश्नको सही उत्तर दिने प्रयास गर्नुहोला र अन्त्यमा कमेन्ट बक्समा लेखी पठाउनुहोला कतिवटा मिलाउन सफल हुनुभयो। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन क सेरेस। यसैगरी प्रश्न 2 मा पनि अत्यन्तै महत्त्वपूर्ण प्रश्न रहेको छ। अफ्रिकाको मृत मुटु भन्नाले कुन देशलाई चिनिन्छ? अप्सन क रुवान्डा, अप्सन ख सोमालिया, अप्सन ग एन्गोला र अप्सन घ चाड। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन घ चाड। यसैगरी प्रश्न 3 मा अत्यन्तै महत्त्वपूर्ण लेभल 2 अन्तर्गतको प्रश्न रहेको छ। जोडा मिलाउनुहोस् भनेको छ साथीहरू। एक साइडमा रहेको छ एमा दक्षिणको सहर, बीमा दक्षिणको राजधानी, सीमा उत्तरको देश, डीमा उत्तरको सहर भनेको छ भने अर्को साइडमा रहेको छ एकमा पुन्टा एरिनस, दुईमा ग्रिनल्यान्ड डेनमार्क, तीनमा वेलिङटन र चारमा रहेको छ लङ एयर वाइन नर्वे भनेको छ साथीहरू। यसको अप्सनहरूलाई मजाले निहालेर हेरेर उत्तर ठ्याक्कै मिलाउने प्रयास गर्नुहोला साथीहरू। समय अभाव भए भिडियोलाई पोज गरेर। तपाईले अनुमान गर्नुभएको उत्तर ठ्याक्कै मिल्यो कि मिलेन साथीहरू, आफूले आफूलाई मूल्याङ्कन गर्नुहोला। यसको चाहिँ सही उत्तर हुन्छ अप्सन ख A1, B3, C2, D4। यसैगरी प्रश्न 4 मा अत्यन्तै महत्त्वपूर्ण प्रश्न रहेको छ साथीहरू। पृथ्वीको उत्तरी र दक्षिणी ध्रुव जोड्ने अर्धवृत्ताकार काल्पनिक रेखाहरूलाई के भनिन्छ? अप्सन क अक्षांश, अप्सन ख देशान्तर, अप्सन ग माथिका दुवै र अप्सन घ माथिका कुनै पनि होइन। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन ख देशान्तर। साथीहरू, कतिवटा प्रश्नको सही जवाफ मिलाउँदै हुनुहुन्छ, कपीमा टिपोट गर्दै पनि जानुहोला। र प्रश्न 5 मा अत्यन्तै महत्त्वपूर्ण प्रश्न रहेको छ। पटक पटक लोकसेवा तथा शिक्षक सेवा आयोगमा सोधिसकेको छ र फेरि पनि सोध्नेवालामा छ साथीहरू। नेपालका भित्री मधेसका जिल्लाको पश्चिमबाट पूर्वमा क्रम मिलाउनुहोस् भनेको छ। कमा रहेको छ उदयपुर, सिन्धुली, मकवानपुर, चितवन, नवलपुर, दाङ, सुर्खेत। खमा सुर्खेत, दाङ, नवलपुर, चितवन, मकवानपुर, सिन्धुली, उदयपुर। गमा रहेको छ दाङ, सुर्खेत, नवलपुर, मकवानपुर, चितवन, सिन्धुली, उदयपुर। घमा रहेको छ दाङ, सुर्खेत, नवलपुर, चितवन, मकवानपुर, सिन्धुली र उदयपुर। मजाले प्रश्न र अप्सनलाई निहालेर हेरेर भिडियोलाई पोज गरी उत्तर मिलाउने प्रयास गर्नुहोला साथीहरू। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन ख सुर्खेत, दाङ, नवलपुर, चितवन, मकवानपुर, सिन्धुली र उदयपुर। यही उत्तरलाई ठ्याक्कै उल्टोबाट हेर्दाखेरि पूर्वबाट पश्चिमको क्रमको सूत्र चाहिँ रहेको छ उसिम चिन्दासु। यसैगरी प्रश्न 6 मा रहेको छ, नेपालको प्रादेशिक विभाजन अनुसार सबैभन्दा बढी स्थानीय तह भएको प्रदेश कुन हो? अप्सन क कोशी प्रदेश, अप्सन ख मधेस प्रदेश, अप्सन ग बागमती प्रदेश र अप्सन घ लुम्बिनी प्रदेश। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन क कोशी प्रदेश, जहाँ चाहिँ 137वटा चाहिँ स्थानीय तह रहेको छ साथीहरू। यसैगरी प्रश्न 7 मा रहेको छ, नेपालको सुदूरपश्चिम क्षेत्रमा प्रचलित गौरा पर्व विशेष गरी कुन तिथिमा मनाइन्छ? अप्सन क भाद्र शुक्ल अष्टमी, अप्सन ख आश्विन शुक्ल अष्टमी, अप्सन ग कार्तिक शुक्ल अष्टमी र अप्सन घ माघ कृष्ण अष्टमी।
यसको सही उत्तर हुन्छ साथीहरू अप्सन क भाद्र शुक्ल अष्टमी। यसैगरी प्रश्न 8 मा रहेको छ, राष्ट्रिय विकास परिषदको अध्यक्ष को हुने व्यवस्था छ? अप्सन क राष्ट्रिय योजना आयोगको उपाध्यक्ष, अप्सन ख नेपाल राष्ट्र बैंकका गभर्नर, अप्सन ग अर्थमन्त्री र अप्सन घ प्रधानमन्त्री। अत्यन्तै महत्त्वपूर्ण प्रश्न रहेको छ साथीहरू, भिडियोलाई पोज गरी उत्तर अनुमान गरी मिलाउने प्रयास गर्नुहोला। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन घ प्रधानमन्त्री। यसैगरी प्रश्न 9 मा अत्यन्तै महत्त्वपूर्ण प्रश्न रहेको छ साथीहरू, लेभल 2 अन्तर्गतको समूह क र समूह ख बीच जोडा मिलाई कोडबाट सही उत्तर छान्नुहोस्। समूह क मा रहेको छ एमा हट मनी, बीमा सफ्ट मनी, सीमा व्हाइट डलर र डीमा गिफ्ट ट्याक्स भनेको छ भने समूह खमा रहेको छ एकमा बढी ब्याज कमाउने मुद्रा, दुईमा कम ब्याज दरमा प्राप्त हुने ऋण, तीनमा जलविद्युत निर्यात गरी कमाएको मुद्रा र चारमा उपहारबाट प्राप्त हुने सम्पत्ति। मजाले प्रश्न र अप्सनहरूलाई निहालेर उत्तर ठ्याक्कै मिलाउने प्रयास गर्नुहोला साथीहरू। यसको अप्सनहरू क, ख, ग र घलाई मजाले निहालेर हेरेर उत्तर मिलाउने प्रयास गर्नुहोला। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन घ A4, B2, C3, D1। यसैगरी प्रश्न 10 मा रहेको छ, पारिस्थितिक पद्धति इकोसिस्टममा उत्पादक प्रोड्युसरले सौर्य ऊर्जालाई कुन ऊर्जामा रूपान्तरण गर्दछन्? अप्सन क रासायनिक ऊर्जा केमिकल इनर्जी, अप्सन ख ताप ऊर्जा थर्मल इनर्जी, अप्सन ग यान्त्रिक ऊर्जा मेकानिकल इनर्जी र अप्सन घ विद्युतीय ऊर्जा इलेक्ट्रिकल इनर्जी। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन क रासायनिक ऊर्जा केमिकल इनर्जी। यसैगरी प्रश्न 11 मा रहेको छ, रक्त सञ्चार बन्द भएको कति समयसम्म मानव मस्तिष्क जीवित रहन्छ? अप्सन क 1 मिनेट, अप्सन ख 2 मिनेट, अप्सन ग 3 मिनेट र अप्सन घ 5 मिनेट। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन ग 3 मिनेट। प्रश्न 12 मा रहेको छ, हाल युएनओ को अस्तित्वमा नरहेको अङ्ग कुन हो? अप्सन क मन्त्री परिषद, अप्सन ख सचिवालय, अप्सन ग जिम्मा जमानी परिषद र अप्सन घ कार्य समिति। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन ग जिम्मा जमानी परिषद। प्रश्न 13 मा रहेको छ, नेपालले कुन वर्षसम्ममा खुद शून्य कार्बन उत्सर्जन नेट जिरो इमिसनको लक्ष्य हासिल गर्ने प्रतिबद्धता जनाएको छ? अप्सन क सन् 2030, अप्सन ख सन् 2045, अप्सन ग सन् 2050 र अप्सन घ सन् 2060। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन ख सन् 2045। यसैगरी प्रश्न 14 मा रहेको छ, महात्मा गान्धीसँग सम्बन्धित कुरा ड हो। अप्सन क भद्र अवज्ञा अहिंसा, अप्सन क भद्र अवज्ञा सांस्कृतिक क्रान्ति, अप्सन ग अहिंसा सम्पत्तिमा साम्यवाद र अप्सन घ प्रजातान्त्रिक समाजवाद र अहिंसा। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन क भद्र अवज्ञा र अहिंसा। यसैगरी प्रश्न 15 मा समसामयिक सम्बन्धी अत्यन्तै महत्त्वपूर्ण प्रश्न रहेको छ, सन् 2026 को फिफा वर्ल्ड कप विजय राष्ट्र कुन हो? अप्सन क फ्रान्स, अप्सन ख अर्जेन्टिना, अप्सन ग इङ्ल्यान्ड र अप्सन घ स्पेन। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन घ स्पेन। साथीहरू, आजको सेटको खण्ड क अन्तर्गत रहेको सामान्य ज्ञान तथा समसामयिक सम्बन्धी 15 वटा प्रश्न 30 मार्कको समाप्त भइसकेको छ। अब आजको सेटको खण्ड ख अन्तर्गत रहेको शिक्षा सम्बन्धी आधारभूत ज्ञान सम्बन्धी 20 वटा प्रश्न 40 मार्कको आउँछ, त्यसको सुरुवात गरौँ है त। प्रश्न 16 मा रहेको छ, विद्यार्थीले शिक्षकको प्रश्नको सही जवाफ दिएमा उसलाई शिक्षकद्वारा दिइने ड ड ड प्रोत्साहन हो। अप्सन क सम्बलक, अप्सन ख पुनर्बल, अप्सन ग उत्प्रेरणा र अप्सन घ पृष्ठपोषण। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन क सम्बलक। साथीहरू, अहिलेसम्म कतिवटा प्रश्नको सही उत्तर मिलाइसक्नु भएको छ, कपीमा टिपोट गर्दै जानुहोला। अत्यन्तै महत्त्वपूर्ण प्रश्नहरूको सङ्गालो रहेको छ आजको सेट। यसैगरी प्रश्न 17 मा रहेको छ, आधारभूत शिक्षा पाठ्यक्रम 2076 ले कक्षा 4 र 5 मा वार्षिक कति पाठ्यघण्टा पठन पाठन गरिने व्यवस्था गरेको छ? अप्सन क 34 पाठ्यघण्टा, अप्सन ख 32 पाठ्यघण्टा, अप्सन ग 28 पाठ्यघण्टा र अप्सन घ 26 पाठ्यघण्टा। मजाले प्रश्न र अप्सनलाई निहालेर हेरेर उत्तर ठ्याक्कै मिलाउने प्रयास गर्नुहोला। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन ख 32 पाठ्यघण्टा। यसैगरी प्रश्न 18 मा रहेको छ, उत्तर बाल्यावस्थाका विशेषता मध्ये आमा बाबुले प्रयोग गरेको नाम अन्तर्गत दिएका कुन पर्दैन? अप्सन क समस्यापूर्ण उमेर, अप्सन ख भद्दा उमेर, अप्सन ग खेल उमेर र अप्सन घ फोहोरी उमेर। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन ग खेल उमेर।
यसैगरी प्रश्न 19 मा रहेको छ, मानव विकासको विशेषता अन्तर्गत दिएका कुन कुरा पर्दैन? अप्सन क पछाडि हुने विकास अगाडि हुने विकासभन्दा जटिल र संवेदनशील हुन्छ। अप्सन ख विकासको भविष्यवाणी गर्न सकिन्छ। अप्सन ग विकासका ढाँचामा विभिन्न अवस्था तथा चरण हुन्छन् र अप्सन घ विकासको निश्चित क्रम हुन्छ। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन क पछाडि हुने विकास अगाडि हुने विकासभन्दा जटिल र संवेदनशील हुन्छ। यसैगरी प्रश्न 20 मा रहेको छ, अनौपचारिक शिक्षालाई सामान्यतया कति खण्डमा विभाजन गर्न सकिन्छ? अप्सन क आधारभूत, अप्सन ख मध्यम, अप्सन ग स्वाध्ययन र अप्सन घ आधारभूत, मध्यम र स्वाध्ययन। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन घ आधारभूत, मध्यम र स्वअध्ययन। यसैगरी प्रश्न 21 मा अत्यन्तै महत्त्वपूर्ण प्रश्न रहेको छ साथीहरू, नेपालको सामुदायिक विद्यालयहरूमा कक्षा 1 मा अंग्रेजी विषय अनिवार्य कहिलेदेखि भएको थियो? अप्सन क विषम 2056 साल, अप्सन ख विषम 2060 साल, अप्सन ग विषम 2062 साल र अप्सन घ विषम 2063 साल। मजाले प्रश्न र अप्सनलाई निहालेर हेरेर भिडियोलाई पोज गरी उत्तर ठ्याक्कै मिलाउने प्रयास गर्नुहोला। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन ख विषम 2060 साल।
प्रश्न 22 मा अत्यन्तै महत्त्वपूर्ण प्रश्न रहेको छ, वंशानुक्रमको प्रक्रियामा पुर्ख्यौली नियमहरू आमा बाबुबाट सन्तानमा हस्तान्तरण हुने नियम ड हो। अप्सन क अनुवांशिकीको नियम, अप्सन ख प्रधानताको नियम, अप्सन ग विभाजनको नियम र अप्सन घ आकस्मिक परिवर्तनको नियम। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन क अनुवांशिकीको नियम। यसैगरी प्रश्न 23 मा अत्यन्तै महत्त्वपूर्ण प्रश्न रहेको छ, सिकाइ भनेको व्यवहारमा स्थायी परिवर्तन हो। यो सिकाइको कस्तो धारणा हो? अप्सन क सिकाइको प्रक्रिया हो, अप्सन ख सिकाइको विशेषता हो, अप्सन ग सिकाइको तत्त्व हो र अप्सन घ सिकाइको धारणा हो। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन घ सिकाइको धारणा हो। यसैगरी प्रश्न 24 मा रहेको छ, त्यो आन्तरिक शक्ति जसले सिकारुका क्रियाकलापहरूलाई सिकाइतर्फ निर्दिष्ट गर्दछ त्यसलाई ड भनिन्छ। अप्सन क प्रवेशात्मक व्यवहार, अप्सन ख अभ्यास, अप्सन ग उत्प्रेरणा र अप्सन घ पुनर्बल। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन ग उत्प्रेरणा।
यसैगरी प्रश्न 25 मा रहेको छ, उत्तर बाल्यावस्थाका बालबालिकाहरूको सामाजिकीकरण सोसियलाइजेसनमा शिक्षकको सबैभन्दा प्रमुख भूमिका कुन हुनुपर्दछ? अप्सन क कडा अनुशासन कायम गर्ने र सजाय दिने, अप्सन ख प्रजातान्त्रिक वातावरण सिर्जना गरी समूह कार्यमा प्रोत्साहन गर्ने, अप्सन ग केवल किताबी ज्ञान मात्र घोकाउने र अप्सन घ बालबालिकालाई एक्लै बस्न बानीको विकास गराउने। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन ख प्रजातान्त्रिक वातावरण सिर्जना गरी समूह कार्यमा प्रोत्साहन गर्ने।
यसैगरी प्रश्न 26 मा रहेको छ, क्रियापरक सम्बन्ध प्रत्यावर्तनमा देहायका मध्ये कुन सबलीकरणको सिद्धान्तमा आधारित छ? अप्सन क व्यवहारको आकृतिकरण, अप्सन ख प्रत्यक्षीकरण, अप्सन ख योजनाबद्ध शिक्षण र अप्सन घ सूक्ष्म शिक्षण। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन ग योजनाबद्ध शिक्षण।
प्रश्न 27 मा रहेको छ, देहायका मध्ये कसले पाठ्यक्रम 5वटा तत्त्व उल्लेख गरेका छन्? अप्सन क टायलर, अप्सन ख डीके व्हीलर, अप्सन ग किर र अप्सन घ रोबर्ट एस जेस। मजाले प्रश्न र अप्सनलाई निहालेर हेरेर उत्तर मिलाउनुहोला। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन ख डीके व्हीलर।
यसैगरी प्रश्न 28 मा रहेको छ, दैनिक पाठ्य योजना बनाउन सबैभन्दा उपयोगी हुने योजना कुन हो? अप्सन क कार्यपात्रो, अप्सन ख वार्षिक शैक्षणिक योजना, अप्सन ग समय तालिका र अप्सन घ एकाइ योजना। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन घ एकाइ योजना। यसैगरी प्रश्न 29 मा रहेको छ, आगमन विधिका प्रतिपादक को हुन्? अप्सन क फ्रान्सिस बेकन, अप्सन ख सिमन ए न्याप, अप्सन ग अरस्तु र अप्सन घ ई आर्मस्ट्राग। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन क फ्रान्सिस बेकन। यसैगरी प्रश्न 30 मा रहेको छ, नेपालको शैक्षिक प्रशासनमा आन्तरिक मूल्याङ्कनका अनेकौं औजारहरूको प्रयोग सर्वप्रथम कहिलेबाट सुरु गरिएको हो? अप्सन क विषम 2022, अप्सन ख विषम 2024, अप्सन ग विषम 2028 र अप्सन घ विषम 2032। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन ग विषम 2028। यसैगरी प्रश्न 31 मा अत्यन्तै महत्त्वपूर्ण प्रश्न रहेको छ साथीहरू, मजाले हेरौँ। अनौपचारिक शिक्षामा उपयोग हुने शैक्षणिक सङ्गठन कुन हो? अप्सन क बहुकक्षा बहुवर्ग शिक्षण, अप्सन ख बहुवर्ग शिक्षण, अप्सन ग मिश्रित शिक्षण र अप्सन घ वर्गविहीन शिक्षण। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन घ वर्गविहीन शिक्षण। यसैगरी प्रश्न 32 मा रहेको छ, कुर्ट लेभिनले कार्यमूलक अनुसन्धानको प्रतिपादन कहिले गरेका हुन्? अप्सन क सन् 1945, अप्सन ख सन् 1946, अप्सन ग सन् 1948 र अप्सन घ सन् 1950। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन ख सन् 1946। प्रश्न 33 मा अत्यन्तै महत्त्वपूर्ण प्रश्न रहेको छ, मजाले भिडियोलाई पोज गरेर उत्तर अनुमान गरी ठ्याक्कै उत्तर मिलाउने प्रयास गर्नुहोला साथीहरू। जोडा मिलाउने प्रश्नहरूको अवगुण तलका मध्ये कुनलाई मानिन्छ? अप्सन क धेरै प्रश्नहरू एउटै प्रश्नपत्रमा सोध्न सकिनु, अप्सन ख तथ्यगत कुराहरू मात्र परीक्षण गर्न सकिनु, अप्सन ग प्रश्नपत्र तयार गर्न सजिलो हुनु र अप्सन घ सही उत्तरको सुराग प्रश्नपत्रमै हुनु। तपाईले अनुमान गर्नुभएको उत्तर ठ्याक्कै मिल्यो कि मिलेन साथीहरू, त्यो त मलाई थाहा भएन, तर यसको चाहिँ सही उत्तर हुन्छ साथीहरू अप्सन घ सही उत्तरको सुराग प्रश्नपत्रमै हुनु। प्रश्न 34 मा रहेको छ, शिक्षा नियमावली अनुसार विद्यालयमा हुनुपर्ने न्यूनतम पूर्वाधारमा कक्षा कोठाको उचाइ कति हुनुपर्ने व्यवस्था छ? अप्सन क 9 फिट, अप्सन ख 8 फिट, अप्सन ग 10 फिट र अप्सन घ 11 फिट। अत्यन्तै महत्त्वपूर्ण प्रश्न रहेको छ यो साथीहरू, मजाले भिडियोलाई पोज गरी उत्तर अनुमान गरी ठ्याक्कै मिलाउने प्रयास गर्नुहोला। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन क 9 फिट। यसैगरी प्रश्न 35 मा रहेको छ, शिक्षा ऐन 2028 को कुन संशोधनले स्थायी शिक्षक हुनका लागि तालिमलाई अनिवार्य गरेको हो? अप्सन क मा रहेको छ चौथो, अप्सन ख पाँचौं संशोधनले, अप्सन ग छैटौं, अप्सन घ सातौं संशोधनले। कुन चाहिँ उपयुक्त हुन्छ त साथीहरू? ठ्याक्कै उत्तर मिलाउने प्रयास गर्नुहोला। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन ख पाँचौं संशोधनले चाहिँ हो साथीहरू। लो त साथीहरू, आजको सेटको खण्ड ख अन्तर्गत रहेको शिक्षा सम्बन्धी आधारभूत ज्ञान सम्बन्धी 20 वटा प्रश्न 40 मार्कको पनि समाप्त भइसकेको छ। अब यसैगरी आजको सेटको खण्ड ग अन्तर्गत रहेको सूचना तथा सञ्चार प्रविधि यानि कि कम्प्युटर सम्बन्धी 5 वटा प्रश्न 10 मार्कको आउँछ, त्यसको सुरुवात गरौँ है त। प्रश्न 36 मा रहेको छ, इमेल प्राप्त गर्न कुन प्रोटोकल प्रयोग गरिन्छ? अप्सन क SMPT, option ख POP3, option ग जीमेल, अप्सन घ HTML। अहिलेसम्म कतिवटा प्रश्नको सही उत्तर मिलाइसक्नुभयो साथीहरू? आफूले आफूलाई मूल्याङ्कन गर्नुहोला, कपीमा टिपोट गर्दै जानुहोला र अन्तिममा कमेन्ट बक्समा बताउनुहोला भन्दै यसको सही उत्तर मिलाउने प्रयास गर्नुहोला साथीहरू। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन ख POP 3। प्रश्न 37 मा रहेको छ, माइक्रोसफ्ट एक्सेलमा डाटा इन्ट्री गर्ने इकाइ कुन हो? अप्सन क ट्याब, अप्सन ख बक्स, अप्सन ग सेल र अप्सन घ नन अफ the above. यसको सही उत्तर हुन्छ साथीहरू अप्सन ग सेल।
यसैगरी प्रश्न 38 मा रहेको छ, नेपालमा हाल कार्यान्वयनमा रहेको सूचना प्रविधि नीति कहिले जारी गरियो? अप्सन क विषम 2060, अप्सन ख विषम 2067, अप्सन ग विषम 2069 र अप्सन घ विषम 2072। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन घ विषम 2072। यसैगरी प्रश्न 39 मा रहेको छ, कम्प्युटरमा कट वा कपी गरिएका डाटा वा टेक्स्टहरू पेस्ट नगर्दासम्म अस्थायी रूपमा कहाँ बस्छन्? अप्सन क हार्ड डिस्क, अप्सन ख क्लिपबोर्ड, अप्सन ग रोम र अप्सन घ रिसाइकल बिन। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन ख क्लिपबोर्ड। यसैगरी प्रश्न 40 मा अत्यन्तै महत्त्वपूर्ण प्रश्न रहेको छ साथीहरू, विद्युतीय कारोबार ऐन 2063 अनुसार ऐन वा ऐन अन्तर्गत बनेका नियमहरू बमोजिम नियन्त्रक वा प्रमाणीकरण गर्ने निकाय समक्ष कुनै विवरण, कागजात वा प्रतिवेदन दाखिला गर्नुपर्ने जिम्मेवारी भएको व्यक्तिले तोकिएको म्यादभित्र त्यस्तो विवरण, कागजात वा प्रतिवेदन दाखिला नगरेमा निजलाई कस्तो सजाय हुने व्यवस्था छ? अप्सन क 1 लाख रुपियाँसम्म जरिवाना, अप्सन ख 75,000 रुपियाँसम्म जरिवाना, अप्सन ग 25,000 रुपियाँसम्म जरिवाना र अप्सन घ मा रहेको छ 50,000 रुपियाँसम्म जरिवाना। यसको चाहिँ सही उत्तर हुन्छ साथीहरू अप्सन घ 50,000 रुपियाँसम्म जरिवाना। साथीहरू, आजको सेटको खण्ड ग अन्तर्गत रहेको सूचना तथा सञ्चार प्रविधि यानि कि कम्प्युटर सम्बन्धी 5वटा प्रश्न 10 मार्कको पनि समाप्त भइसकेको छ। अब यसै सेटको खण्ड घ अन्तर्गत रहेको संविधान तथा शिक्षा सम्बन्धी ऐन कानुन सम्बन्धी 5वटा प्रश्न 10 मार्कको आउँछ, त्यसको सुरुवात गरौँ है त। प्रश्न 41 मा रहेको छ, नेपालको संविधानको धारा 31 मा व्यवस्था गरिएको शिक्षा सम्बन्धी हक अन्तर्गत कुन भनाइ सही छैन? अप्सन क प्रत्येक नागरिकलाई आधारभूत शिक्षामा पहुँचको हक हुनेछ। अप्सन ख नागरिकलाई राज्यबाट आधारभूत तहसम्मको शिक्षा अनिवार्य र निशुल्क हुनेछ। अप्सन ग प्रत्येक नागरिकलाई माध्यमिक तहसम्मको शिक्षा अनिवार्य र निशुल्क हुनेछ र अप्सन घ नेपालमा बसोबास गर्ने नेपाली समुदायलाई मातृभाषामा शिक्षा पाउने हक हुनेछ। मजाले भिडियोलाई पोज गरेर उत्तर अनुमान गरी ठ्याक्कै मिलाउने प्रयास गर्नुहोला, अत्यन्तै महत्त्वपूर्ण प्रश्न रहेको छ। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन ग प्रत्येक नागरिकलाई माध्यमिक तहसम्मको शिक्षा अनिवार्य र निशुल्क हुनेछ।
यसैगरी प्रश्न 42 मा रहेको छ, शिक्षा ऐन 2028 संशोधन सहित अनुसार शिक्षक सेवा आयोगको अध्यक्ष र सदस्यहरूको नियुक्तिका लागि सिफारिस गर्ने समितिमा तलको मध्ये को सदस्य रहने व्यवस्था छ? अप्सन क शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको सचिव, अप्सन ख लोकसेवा आयोगको अध्यक्ष, अप्सन ग राष्ट्रिय परीक्षा बोर्डको अध्यक्ष र अप्सन घ त्रिभुवन विश्वविद्यालयको उपकुलपति। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन ख लोकसेवा आयोगको अध्यक्ष। यसैगरी प्रश्न 43 मा रहेको छ, शिक्षक पद संख्या र श्रेणी कायम गर्दा कुनै तहको कुल पद संख्या 152 भएमा द्वितीय श्रेणीको कति पद कायम रहन्छ? अप्सन क 18, अप्सन ग 27 जना, अप्सन ग 30 जना र अप्सन घ 36 जना। मजाले कपीमा हिसाब गरेर उत्तर अनुमान गरी ठ्याक्कै मिलाउने प्रयास गर्नुहोला साथीहरू। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन ख 27 जना। यसैगरी प्रश्न 44 मा रहेको छ, शिक्षक पदमा बढुवाको लागि उम्मेद्वार हुन नपाउने आधारमा देहायको कुन पर्दैन? अप्सन क निलम्बन भएकोमा निलम्बन भएको मितिले 1 वर्षसम्म, अप्सन ख बढुवा रोक्का गरिएकोमा रोक्का भएको अवधिभर, अप्सन ग तल्लो पदमा घटुवा गरेकोमा घटुवा भएको मितिले 2 वर्षसम्म र अप्सन घ तलब वृद्धि ग्रेड रोक्का भएकोमा रोक्का भएको मितिले 1 वर्षसम्म। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन क निलम्बन भएकोमा निलम्बन भएको मितिले 1 वर्षसम्म। यसैगरी प्रश्न 45 मा रहेको छ, शिक्षा नियमावली 2059 अनुसार शिक्षकले पालना गर्नुपर्ने आचार संहितामा कुन कुरा उल्लेख गरिएको छैन? अप्सन क पेशागत विकासका लागि योग्यता बढाउने, अप्सन ख खटाएको ठाउँमा गई तोकिएको काम गर्नुपर्ने, अप्सन ग विद्यार्थीलाई यातना दिन नहुने र अप्सन घ कुनै धर्म विरोधी भावना फैलाउन नहुने। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन क पेशागत विकासका लागि योग्यता बढाउने।
लौ त साथीहरू, आजको सेटको खण्ड घ अन्तर्गत रहेको संविधान तथा शिक्षा सम्बन्धी ऐन कानुन सम्बन्धी 5वटा प्रश्न 10 मार्कको पनि समाप्त भइसकेको छ। अब आजको सेटको अन्तिम खण्ड यानि कि ङ बाट 5वटा प्रश्न 10 मार्कको आउँछ, सामान्य बौद्धिक परीक्षण तथा गणित सम्बन्धी। यसको सुरुवात गरौँ है त। प्रश्न 46मा रहेको छ, दुईवटा झोलामा 2:3 को अनुपातमा बलहरू रहेका छन्। यदि दोस्रो झोलामा 5वटा बल निकालेर पहिलो झोलामा खसाउने हो भने प्रत्येक झोलामा बलको सङ्ख्या बराबर हुन्छ। अहिलेको अवस्थामा प्रत्येक झोलामा कतिवटा बलहरू छन्? अप्सन एमा रहेको छ 45, अप्सन बीमा 30, अप्सन सीमा 25 र अप्सन डीमा 20वटा। मजाले प्रश्नलाई हेरेर कपीमा हिसाब गरेर उत्तर ठ्याक्कै मिलाउने प्रयास गर्नुहोला साथीहरू। यसको सही उत्तर हुन्छ अप्सन सी 25वटा। कसरी हुन्छ त यो सल्भिङ सानो फिगरलाई हेर्नुहोला है त साथीहरू। यसैगरी प्रश्न 47मा रहेको छ, 21, 51, 15सँग मिल्दो विकल्प कुन हो? अप्सन एमा रहेको छ 21, 30, 51, अप्सन बीमा 21, 35, 41, अप्सन सीमा 21, 51, 42 र अप्सन डीमा 21, 91, 35। साथीहरू, यसको सही उत्तर हुन्छ अप्सन डी 21, 91, 35। कसरी हुन्छ त यो सानो सल्भिङ फिगरलाई हेर्नुहोला है त। प्रश्न 48मा रहेको छ, फुलको कोपिला भएझैँ बिरुवाको के भनेको छ? अप्सन एमा फुल, अप्सन बीमा बिउ, अप्सन सीमा सुगन्ध र अप्सन डीमा हाँगा। मजाले दिमाग लगाएर उत्तर मिलाउने प्रयास गर्नुहोला साथीहरू। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन बी बिउ। कसरी त भन्दा कोपिला विकसित भई फुल बन्छ, त्यसै गरी बिउ विकसित भई बिरुवा बन्छ। प्रश्न 49मा एउटा फिगर देखाइएको छ साथीहरू, मजाले त्यो फिगरको अध्ययन गर्नुहोला, हेर्नुहोला अनि त्यस पछाडि ABCD मध्ये कुन अप्सन चाहिँ सही हुन्छ मजाले हेरेर उत्तर अनुमान गरी ठ्याक्कै मिलाउने प्रयास गर्नुहोला साथीहरू। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन ए। साथीहरू, आजको सेटको अन्तिम प्रश्न यानि कि 50औं प्रश्नलाई ध्यान दिएर हेरौँ साथीहरू। 50मा रहेको छ, पी र क्यूले कुनै कार्य क्रमशः 12 र 16 दिनमा गर्न सक्छन्। पीले 5 दिन काम गरेर छोड्यो, बाँकी काम गरिसक्न क्यूलाई कति दिन लाग्ला? अप्सन एमा 7 दिन, अप्सन बीमा 8 दिन, अप्सन सीमा 9 दिन र अप्सन डीमा 10 दिन। मजाले कपीमा हिसाब गरेर उत्तर ठ्याक्कै मिलाउने प्रयास गर्नुहोला साथीहरू। यो गणित सम्बन्धी दिमाग लगाउने सम्बन्धी प्रश्न रहेको छ साथीहरू। तपाईले हिसाब गर्नुभएको उत्तर ठ्याक्कै मिल्यो कि मिलेन साथीहरू? यसको चाहिँ सही उत्तर हुन्छ अप्सन बी 8 दिन। कसरी हुन्छ त यो सानो सल्भिङ फिगरलाई मजाले निहालेर हेर्नुहोला है त साथीहरू। भन्दै आजको एपिसोड यहाँहरूलाई कस्तो लाग्यो? अत्यन्तै महत्त्वपूर्ण प्रश्नहरूको सङ्गालो लिएर आएको थिएँ। 50वटामा कतिवटा मिलाउन सफल हुनुभयो कमेन्ट बक्समा पठाउनुहोला। यस्तै अत्यन्तै महत्त्वपूर्ण प्रश्नहरू, नमुना सेटहरू नियमित रूपबाट यस च्यानलमा आइरहने हुनाले यो च्यानलमा नयाँ हुनुहुन्छ भनेदेखि सब्सक्राइब गरिदिनुहोला, भिडियोलाई लाइक, कमेन्ट र सेयर पनि गरिदिनुहोला भन्दै बाँकी अर्को एपिसोडमा भेटौँला। यो एपिसोडबाट बिदा दिनुहोला। तपाईँहरूको उज्जवल भविष्यको शुभकामना सहित बिदा चाहन्छु। Bye bye.